भुइँको सरुवा घाँस काट्नको लागि यस्तो तरिकाले मसिन बनाउन सक्नुहुन्छ। यस्तो धारवाला मसिन बनाएर आरामसित घाँस काट्न सजिलो तरिकाले यो कटर मसिनको उसमा यसरी जोइन गर्नुहोस्। जोइन्ट गरिसकेपछि यसलाई फलामका टुक्राहरू जोइन गरी आरामसित घाँस काट्ने मसिन बनाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यसरी वेल्डिङ हुँदैछ। वेल्डिङ गरिसकेपछि यसलाई फेरि ड्रिल मसिनको उसमा जोइन गरिन्छ। अब सफाई हुँदैछ। अब यसलाई लगेर ड्रिल मसिन लगाउने एउटा फलामको टुक्रा लिएको छ, त्यसमा ड्रिल गरिराखेको छ। ड्रिल गरेपछि यसरी यसलाई छेद बनाइदियो। अब यसलाई हेर्नुहोस्, पाइप लगाउन लागिरहेको छ। यो पाइप यसरी जोइन गरिदिन्छ। दुईटा टुक्रामा पाइपको जोइन गरेपछि यसमा होल्डिङ गरिँदैछ। यो टुक्रा त्यहाँ सपोर्टको लागि दिँदैछ, यताउति नहिलोस् भनेर। यो एकदमै आवश्यक पर्छ, यो सेफ्टीको लागि हो र यताउति हल्लिने कुरा हुन्न यो। यसमाथि फेरि अर्को पाइप भित्रबाट हाल्दैछ। यसमा फेरि बेरिङहरू घुसाउँदैछ। यसमा चक्का लगाउँदैछ। चक्का लगाइसकेपछि यसलाई नट टाइट गरिन्छ। यसरी नट टाइट गर्दै गएपछि तपाईको अर्कोतिरको पाङ्रा लगाउँदैछ। पाङ्रा लगाइसकेपछि फेरि वासर हालेर नट टाइट गर्दैछ। यस्तो मजाले नट टाइट गरेपछि एकदमै मजाको कटिङ। यो सेफ्टीको लागि पछाडि लगाउनको लागि एउटा यो धारवाला उस घाँस सोर्नको लागि एउटा कटिङ गर्दैछ। यसमा ट्याक्क कटिङ गरेर यसलाई पछाडिपट्टि लगाइदिएपछि मतलब दाँत जस्तो बनाएर यसले सट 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 घाँस सोर्दै जान्छ, अगाडि कटिङ हुँदै जान्छ। अब यसले यस्तो मजाको बनाउँदैछ। सट्ट मजाले यसलाई अब यसलाई कटिङ गर्छ। अब यो निशान लगाइसकेपछि यसलाई डिजाइन बनाएर कटिङ गर्छ। कटिङ गरेर त्यसपछि यसलाई अब त्यही बनाउन लागेको मसिनमा जोइन गर्ने। जोइन गरिसकेपछि हेर्नु कस्तो मजाले गर्यो। यसलाई अब छेद बनाइदिन्छ, कटिङ गर्छ धारको। है स्वाट्ट स्वाट्ट कटिङ गरेर यसलाई हेर्नुहोस् कस्तो मजाको घाँस सोर्ने धार, दाँते बनाइदिन्छ। दाँते, यसलाई दाँते भन्छन्। अब यस्तो मजाको दाँते बनायो, पुरा सेप निकालेर सट्ट सट्ट काटेको छ। र त्यसमा जोइन गरिदिन्छ। अब जोइन गरिसकेपछि तपाईहरूले हेर्दै जान सक्नुहुन्छ कस्तो मजाको घाँस काट्ने मसिन बनाइदिन्छ। अब यसलाई पछाडिपट्टि लगायो, यसले तपाईँको घाँस सोर्ने काम गर्छ।
स्वाट्ट स्वाट्ट घाँस सोर्छ यसले। अब यो ड्रिल मसिनको, यो ग्लेन्डर मसिनको यो निकाले ग्लेन्डर मसिनमा नै त्यो फिट गर्ने हो। पाइप लगाइदियो, त्यसपछि फेरि अर्को सानो पाइप लगाइदिन्छ माथिबाट। अब सानो पाइप लगाएपछि अब यसमा त्यो कटिङ बै बनाएको कटिङको लागि वासर लगायो, अनि त्यो धारवाला कटिङवाला लगाउँछ, त्यसपछि वासर लगाउँछ स्याट्ट, त्यसपछि नट बोल्ट लगाएर पुरा टाइट गरिदिन्छ। र यो ब्याट्रीबाट चल्ने कटिङ मसिन बनाउन लागेको। अब यो ब्याट्रीबाट चल्छ, हेर्नुहोस् त्यस्तो मजाले अब त्यहाँ फिट गरिदिन्छ स्याट्ट लगाएर यसरी फिट गरिदिन्छ कि तपाईँहरू हेरेकै हेरे हुनुहुन्छ। एकदमै मजेदार भिडियो छ। लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। र यसरी अब यसलाई फिट गरियो भने यताउति हिल्ने यसको सम्भावना छैन। अब ट्याक्क लगाएर यसलाई फिट हुँदैछ। यसरी फिट गरिराखेपछि यसलाई पुरा दुई तर्फीबाट टाइट गर्दै यताउति हिल्न नदिने यसलाई यसरी टाइट गरियो। टाइट गरिसकेपछि अब यसलाई नट बोल्ट और टाइट गर्नुपर्ने हुन्छ। यहाँ सेफ्टीको लागि यो लगाएको छ चुडी। अब तपाईँको यो सेफ्टीको लागि हो, यताउति नहिलोस् भनेर। अब सानो ब्याट्री जोइन गरिदियो त्यसमा ट्याक्क लागेर। तपाईँहरू हेर्न सक्नुहुन्छ कसरी घुम्छ हो, देख्नुहोस् मजाले घुम्छ। यस्तो मजाको पुरा आरामदायक मसिन रेडी भइसक्यो। अब यसलाई ह्यान्डल लगाउन बाँकी छ। ह्यान्डल लगाउनको लागि त्यहाँ जोइन गरिरहेको छ, त्यो ब्रेकको लागि हो। अब ह्यान्डल हेर्नुहोस् कसरी ट्याक्क लगाइदिन्छ त्यहाँ। पुरा ब्रेकसितको गाडी बन्दैछ, घाँस काट्ने कटर गाडी। अब त्यो ब्रेकको लागि लगाउँदैछ। यहाँबाट ब्रेक लाग्ने हो, स्टार्ट गर्ने अनि ब्रेक लगाउने। पुरा ब्याट्री सिस्टम एकदम मजाको घाँस कटिङ मसिन बनिराखेको छ। यस्तो मजाले बन्छ कि तपाईँको घाँस काट्नमा एकदमै आरामसित सरर सट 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 काटिन्छ घाँस। तपाईँको यो ब्रेक हो। अब तपाईँ बिचमा ब्रेक लगाउनु पर्यो भने ब्रेक लागिहाल्छ। अब हेर्नुहोस् कसरी मजाले चल्छ, यस्तो मजाले चल्छ कि अब यो सपोर्टको लागि तपाईँको यहाँ बानिँदैछ, कहीँ नअल्झियोस् भनेर यो तार, ब्रेकको तार, यसलाई चार ठाउँ बाँधिन्छ। चार ठाउँ बाँधेपछि यसको फेरि पछि जो टुप्पा बचेछ त्यसलाई कैँचीले स्वाट्ट स्वाट काटिन्छ। अब रेडी भयो, तपाईँहरूले हेर्न सक्नुहुन्छ अब कस्तो मजाले चल्छ। यस्तो मजाले चल्छ, हेर्नु कसरी घाँस काट्छ। यस्तो जङ्गलमा पनि सरर काट्दै जान्छ, यो पछाडिकोले बटुल्दै जान्छ। यस्तो मजाको बन्यो, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
क्या मजेदार, तपाईको कुनै मेहनत नलाग्ने, सट्ट लगाइदियो आफै सरर काट्छ। अनि पछाडिपट्टि जो दाँते बनाएको थियो त्यसले बटुल्दै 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 जान्छ घाँसहरू। घाँस बटुल्न पनि परेन, तपाईको काट्न पनि मजाले काट्छ। यस्तो चौरहरूमा सफाइ गर्नको लागि यो जुगाड एकदमै राम्रो र कामयाबी मानिन्छ। अति नै कामयाबी छ यो जुगाड। हेर्न सक्नुहुन्छ झाडी कसरी फाँड्छ।